नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। स्थानीय तहको चुनावका लागि एमालेको घोषणापत्र सार्वजनिक। शिक्षा, स्वास्थ्य, रेल र जल यातायात प्राथमिकतामा कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा 17 जना ज्येष्ठ कम्युनिस्ट नेता सम्मानित। आइतबारदेखि देशभर विकास निर्माणका काम ठप्प पार्ने निर्माण व्यवसायीहरूको घोषणा। ठेक्का लिँदाको तुलनामा मूल्य अत्याधिक बढेको भन्दै समायोजनको माग। भागबण्डा र उम्मेद्वार छनौटलाई लिएर नेपाली काङ्ग्रेसका स्थानीय नेताहरूमा असन्तुष्टि। रूपन्देहीका काङ्ग्रेस क्षेत्रीय सभापति र जनकपुरका सभापतिले गरे पदबाट राजीनामा। युक्रेनको राजधानी किभमा रहेको चिहान गृहमा 1000 भन्दा बढी शव। आक्रमण रोक्न सर्वत्र विरोध र दबाव भए पनि अझै पछि नहट्ने रुसको संकेत। र नवौं राष्ट्रिय खेलकुदमा 38वटा खेलमा प्रतिस्पर्धा गराउने राष्ट्रिय खेलकुद परिषदको निर्णय। सातै प्रदेश, विभागीय टोली र एनआरएनए गरी 11 टोलीको सहभागिता रहने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमाले आगामी स्थानीय तहको चुनावका लागि पार्टीको तर्फबाट घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार नयाँ पार्टी कार्यालय च्यासलमा अध्यक्ष केपी शर्मा ओली लगायतका मुख्य नेताहरूले घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्र मस्यौदा लेखनका लागि गठन गरिएको 11 सदस्यीय कार्यदलको नेतृत्व गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घोषणापत्रको विशेषता बताएका थिए। घोषणापत्रमा एमाले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको छ भने रेल र जल यातायातको योजना अघि सारेको छ। घोषणापत्रमा आफ्ना जनप्रतिनिधिका सन्दर्भमा 6वटा संकल्प व्यक्त गरिएको छ, जसमा शासक होइन जनताको सेवक हुने लगायतका बुँदाहरू समेटिएका छन्। यसैबीच एमाले 17 जना ज्येष्ठ कम्युनिस्ट नेताहरूलाई सम्मान गरेको छ। शुक्रबार नयाँ पार्टी कार्यालय च्यासलमा उनीहरूलाई सम्मान गरेको हो। सक्रिय राजनीतिमा नरहेका तर विगतमा विभिन्न प्रयत्नले कम्युनिस्ट आन्दोलनलाई सघाएका उनीहरूलाई सम्मान गरिएको एमाले जनाएको छ। 17 मध्ये सम्मान कार्यक्रममा आइपुगेकाहरूलाई दोसल्ला ओढाएर पुष्पगुच्छा र सम्मानपत्र दिएर सम्मान गरिएको हो। शुक्रबार नै एमालेका पालिका कमिटीहरूले पनि प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। निर्माण व्यवसायीहरूले आइतबारदेखि देशभरका विकास निर्माणका काम ठप्प पार्ने घोषणा गरेका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै निर्माण व्यवसायी सङ्घले आइतबारदेखि कुनै पनि निर्माण व्यवसायीले अत्यावश्यक बाहेकका सम्पूर्ण निर्माण कार्य बन्द गरी आन्दोलन अघि बढाउने घोषणा गरेको हो। ठेक्का लिँदाको तुलनामा अहिले निर्माण सामग्रीको मूल्य अत्याधिक बढेकाले सो मूल्यवृद्धि समायोजन नभएसम्म आयोजनाका काम रोकिने महासङ्घका अध्यक्ष रवि सिंहले बताएका छन्। सार्वजनिक खरिद ऐनमा भएको त्रुटि सच्याउनु पर्ने, बीमा सम्बन्धी जारी गरिएको निर्देशिका लगायतका प्रावधानहरू खारेज गर्नुपर्ने, एकमुष्ट म्याद थपसहित अन्य माग उनीहरूले अघि सारेका छन्। ठेक्का लिने बेलामा भन्दा अहिले कतिपय निर्माण सामग्रीको मूल्य दोब्बरसम्म भएको छ। सिंहले भने, हामीले गोजीबाट रकम हालेर काम गर्न त सक्दैनौँ, जबसम्म मूल्यवृद्धि समायोजन हुँदैन तबसम्म काम अघि बढ्दैन। यद्यपि अत्यावश्यक कामले भने निरन्तरता पाउने उनले बताए। उनले आफूहरू रहरले नभई बाध्यात्मक रूपमा कन्स्ट्रक्सन होलिडे गर्नुपर्ने अवस्थामा आएको बताए। सत्ता गठबन्धनको भागबण्डा र उम्मेद्वार छनौटलाई लिएर नेपाली काङ्ग्रेसका स्थानीय नेताहरूमा असन्तुष्टि बढेको छ। गठबन्धनको भागबण्डामा अर्कै पार्टीलाई दिएका उपमहानगर र ओडामा काङ्ग्रेसका कार्यकर्ताले पदबाट राजीनामा दिन थालेका छन्। जनकपुर उपमहानगरपालिकाको मेयर जनता समाजवादी पार्टीलाई दिएको विरोधमा नेपाली काङ्ग्रेसका नगर सभापति मनोज कुमार शाहले पदबाट राजीनामा दिएका छन्। उनले शुक्रबार आफू स्वतन्त्र भएको र स्वतन्त्र रूपमा निर्वाचन लड्ने पत्रकार सम्मेलन मार्फत घोषणा गरेका छन्। जसपाको उम्मेद्वार नराम्रो मानिस आउने भएकाले यसपालि हामीले सहयोग गर्दैनौँ। उनले भने, यो नेपाली काङ्ग्रेसको उर्वर क्षेत्र हो, तर नेपाली काङ्ग्रेसलाई पाखा लगाउने काम केन्द्रबाट भएको छ। उनले वैशाख 12 गतेसम्म पनि पार्टीले आफ्नो निर्णय सच्याएन भने आफू स्वतन्त्र भएर उठ्ने घोषणा गरे। केन्द्रबाट भागवण्डा गर्दा उक्त महानगरको मेयर जसपा र उपमेयर काङ्ग्रेसले पाउने सहमति बनेको छ। यसैगरी नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 2 का सभापति हरि लम्सालले पनि पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएका छन्। स्थानीय तह निर्वाचनको विषयमा पार्टी नेतृत्वले कार्यकर्ताको भावना विपरीत निर्णय गरेको भन्दै उनले पार्टीको साधारण सदस्य समेत नरहने गरी शुक्रबार राजीनामा दिएका हुन्। लम्साल बुटोल उपमहानगरपालिकाको मेयरका आकांक्षी थिए। गठबन्धन गर्ने निर्णयप्रति असन्तुष्टि जनाउँदै कैलालीको धनगढी उपमहानगरपालिका 18 का वडा सभापति भक्तबहादुर थापा सहितका क्रियाशील सदस्यहरूले पनि राजीनामा दिएका छन्। उनीहरूले नगर सभापति यज्ञराज उपाध्याय समक्ष राजीनामा दिएका हुन्। उक्त वडा 2074मा माओवादीले जितेका कारण काङ्ग्रेसले वडाध्यक्ष नपाउने भएपछि विरोध भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको गैर कम्युनिस्ट प्रवृत्तिका कारणले तत्कालीन नेकपामा अस्वस्थ सङ्घर्ष भएको बताएका छन्। नेकपा स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा स्थापनालाई क्रमभङ्गको रूपमा अर्थ्याए। त्यो एकता सही थियो भन्ने अहिले पनि आफ्नो दाबी रहेको उनको भनाइ छ। समग्र राष्ट्र आफ्नो वर्गको र कम्युनिस्टहरू समग्र हितमा भएको उनले दावी गरे। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकता भएको थियो। 2077 सालमा पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको थियो। 2077 फागुन 23 गते सर्वोच्च अदालतको एक फैसलाले सो एकता खारेज गरिदिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग विश्व स्वास्थ्य सङ्गठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयेससले भेटवार्ता गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको निमन्त्रणामा बिहिबार नेपाल आएका उनले आज राष्ट्रपति र प्रधानमन्त्रीलाई भेटेका हुन्। 3 दिने भ्रमणमा आएका उनले बिहिबार राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, स्वास्थ्य मन्त्री खतिवड़ा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेट गरेका थिए। उनले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अवलोकन, पाटन माध्यमिक विद्यालय र हनुमान ढोका तथा पाटन दरबारको भ्रमण गर्ने कार्यक्रम छ। महानिर्देशक टेड्रोसका साथ WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पुनम खेत्रपाल र WHO का अन्य अधिकारीहरू नेपाल आएका छन्। उनी वैशाख 10 गते नेपालबाट फर्किने कार्यक्रम रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ महानगरपालिकाको मेयरमा कलाकार मदनदास श्रेष्ठको नाम सिफारिस गरेको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उनको नाम सिफारिस गरेको हो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार महानगर कमिटीले अहिले मेयरको नाम मात्र सिफारिस गरेको हो। वडाध्यक्ष र अन्य पदाधिकारीको नाम बिस्तारै सिफारिस हुने उनले बताए। 2074 सालको निर्वाचनमा राप्रपाले नेकपा एमालेसँग तालमेल गरेको थियो। राप्रपाले मेयरमा विद्यासुन्दर शाक्यलाई समर्थन गर्दै उपमेयरमा राजाराम श्रेष्ठलाई उम्मेद्वार बनाएको थियो। धेरै एमाले कार्यकर्ताले सूर्यमै मतदान गरेपछि उपमेयरमा उनी पराजित भएका थिए। यसपटक कुनै पार्टीसँग तालमेलको कुरा नभएको श्रेष्ठले जानकारी दिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको राजधानी किभमा रहेको चिहान गृहमा 1000 भन्दा बढी शव राखिएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि भएका हिंसात्मक घटनामा परी उनीहरूको मृत्यु भएको युक्रेनी अधिकारीहरूले दावी गरेका छन्। ती शवहरू सडक तथा विभिन्न घरबाट सङ्कलन गरिएको हो। रुसले गरेको आक्रमणकै कारण उनीहरूको मृत्यु भएको हो, एक अधिकारीले भने। देशका अन्य ठाउँहरूमा पनि यस्तै गरी शवहरू छरिएको र सङ्कलन गर्ने कार्य भइरहेको अधिकारीहरूको भनाइ छ। रुसले युक्रेनमाथि गत फेब्रुअरी 23 देखि आक्रमण गर्न थालेको हो। आक्रमणका कारण हजारौंको मृत्यु भएको, हजारौं घाइते भएको र लाखौं मानिस विस्थापित भएको दावी गरिएको छ। त्यसैगरी धेरै भौतिक संरचनाहरूमा पनि क्षति भएको छ। साथै अन्तर्राष्ट्रिय बजार तथा राजनीतिमा समेत यसले नकारात्मक असर पारेको छ। संयुक्त राष्ट्रसङ्घ लगायतका धेरै अन्तर्राष्ट्रिय समुदायले आक्रमणको विरोध गरेका छन्। दर्जनौं देशहरूले तत्काल आक्रमण रोक्न रुसलाई आग्रह गरेका छन्। आक्रमण रोक्न सर्वत्र विरोध र दबाव भए पनि रुसले भने आक्रमण जारी राखेको छ। आक्रमण भएको सुरुका केही दिनमा चरण चरणमा द्विपक्षीय वार्ता भए पनि निष्कर्ष निकाल्न नसकेपछि अहिले वार्ता पनि हुन छाडेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुदमा 38वटा खेलमा प्रतिस्पर्धा हुने भएको छ। शुक्रबार राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले नवौं राष्ट्रिय खेलकुदमा 38वटा खेल समावेश गर्ने निर्णय गरेको हो। बोर्डको निर्णयअनुसार राष्ट्रिय खेलकुदमा सातै प्रदेश र विभागीय टोलीसँगै गैर नेपाली सङ्घ NRNA गरी 11 टोलीको सहभागिता रहनेछ। नवौं राष्ट्रिय खेलकुदमा athletics, badminton, table tennis, cricket, football, tennis, hockey, boxing, volleyball, judo, कुस्ती, soft tennis, squash, taekwondo, wushu, basketball, शारीरिक सुगठन, बुद्धिचाल, kho kho, karate, full contact karate, ITF taekwondo, sepak takraw, golf, archery, cycling, fencing, kabaddi, भारोत्तोलन, सुटिङ, जिम्नास्टिक, पौडी, ह्यान्डबल, ट्रायथलन, प्याराग्लाइडिङ, रग्बी र क्यानोइङ खेलमा प्रतिस्पर्धा हुनेछ। यस्तै नवौं राष्ट्रिय खेलकुदमा 6800 जना खेलाडी, 1000 जना प्रशिक्षक, 500 जना व्यवस्थापक, 114 जना सङ्घका प्रतिनिधि र 1000 जना निर्णायकको भूमिका रहने राखेपको अनुमान छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तहको चुनावका लागि एमालेको घोषणापत्र सार्वजनिक। शिक्षा, स्वास्थ्य, रेल र जल यातायात प्राथमिकतामा कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा 17 जना ज्येष्ठ कम्युनिस्ट नेता सम्मानित। आइतबारदेखि देशभर विकास निर्माणका काम ठप्प पार्ने निर्माण व्यवसायीहरूको घोषणा। ठेक्का लिँदाको तुलनामा मूल्य अत्याधिक बढेको भन्दै समायोजनको माग। भागबण्डा र उम्मेद्वार छनौटलाई लिएर नेपाली काङ्ग्रेसका स्थानीय नेताहरूमा असन्तुष्टि। रूपन्देहीका काङ्ग्रेस क्षेत्रीय सभापति र जनकपुरका सभापतिले गरे पदबाट राजीनामा। युक्रेनको राजधानी किभमा रहेको चिहान गृहमा 1000 भन्दा बढी शव। आक्रमण रोक्न सर्वत्र विरोध र दबाव भए पनि अझै पछि नहट्ने रुसको संकेत। र नवौं राष्ट्रिय खेलकुदमा 38वटा खेलमा प्रतिस्पर्धा गराउने राष्ट्रिय खेलकुद परिषदको निर्णय। सातै प्रदेश, विभागीय टोली र NRNA गरी 11 टोलीको सहभागिता रहने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।